नमस्कार। युट्युब च्यानल भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल र साथसाथै तपाईहरुकै कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरू, भविष्य दर्पणमा विभिन्न महत्त्वपूर्ण कुराहरू तपाईहरुको समक्ष बताउने प्रयास गरिराखेको छु र यो सानो प्रयासद्वारा, सानो ज्ञानद्वारा धेरै कुराहरू जान्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र आज त्यही विषयलाई अगाडि बढाउने क्रममा छु, किनभने अहिलेको समय विषय अनुसार धेरै कुराहरू रहेका छन् र जातक आफ्नो सम्पूर्ण भूत भविष्य र वर्तमान सम्बन्धी धेरै कुराहरूमा रुचि राख्ने गर्दछ। तसर्थ यो समयमा तपाईहरुको समक्ष बारको बारेमा विशेष गरी लिएर आएको छु। कुन बार जन्मने व्यक्तिहरूको कस्तो फल शास्त्रमा लेखिएको छ त्यहीलाई अगाडि बढाउने क्रममा रहेको छु। र दर्शक महानुभावहरू, पछिल्लो भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ, अन्य बारहरूको बारेमा पनि मैले तपाईहरुको समक्ष बताएको छु, शास्त्रमा कसरी त्यसको वर्णन गरिएको छ, कुन बार जन्म लिने जातक यानि जन्म लिने व्यक्तिको भविष्य कस्तो हुनेछ अथवा ऊ कुन ग्रहसित सम्बन्ध राख्दछ। आउनुहोस् दर्शक महानुभावहरू, आज सुरु गरौँ। आज म तपाईहरुको समक्ष मंगलबारको बारेमा केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। जसको मंगलबारको दिन जन्म हुन्छ उहाँहरूको लागि यो भिडियो इम्पोर्टेन्ट रहेको छ, किनभने मंगलबार जन्म लिने जातक कस्तो प्रवृत्तिको हुन्छ, कस्तो स्वभावको हुन्छ, अगाडि गएर त्यसको जीवनमा कस्ता कस्ता प्रभावहरू आउँछन् अथवा त्यस्तो जातकहरू कसरी आफ्नो जीवनलाई अगाडि बढाउँछ, यावत कुराहरूको बारेमा म तपाईहरुको समक्ष जानकारी दिन गइराखेको छु। दर्शक महानुभावहरू, यो बारको बारेमा म तपाईहरुको समक्ष अति प्राचीन शास्त्र जातकाभरणम जसको नाम छ, यो प्राचीन शास्त्रको सूत्रद्वारा नै तपाईहरुको जन्म फलको बारेमा म बताउँछु, किनभने शास्त्रले जुन सूत्र लेखेको छ सूत्र अनुसार जन्म लिने जातक कुन ग्रहको प्रभावमा हुन्छ त। आउनुहोस् सुरु गरौँ मंगलबारको दिन। मंगलबार मंगल ग्रहसित सम्बन्ध राखेको बार हो। मंगलको अहोरात्र यानि 24 घण्टासम्म मंगलबारको दिन मंगल ग्रहको अहोरात्र पर्ने गर्दछ, यानि मंगल ग्रहको समग्रमा प्रभाव त्यो बारमा रहने गर्दछ र त्यो बारमा जन्म लिने जातक मंगल ग्रहसितको सम्बन्ध पनि आफ्नो शरीरभित्र डेभलप गर्छ, इन्भल्भ गर्छ। जन्म लिने बेलामा इन्भल्भ हुन्छ। तत्पश्चात त्यो मंगल ग्रहको जुन जुन स्वभाव रहेको छ, जस्तो जस्तो प्रवृत्ति रहेको छ, जन्म कुण्डलीमा जस्तो जस्तो त्यसको पोजिसन रहेको छ, त्यही अनुसार व्यक्तिको शरीरभित्र त्यो चिज डेभलप हुँदै जान्छ। आउनुहोस् सुरुवात गरौँ। वक्रोति रक्तन्तरण प्रिय नरेन्द्र मन्त्री च धरोपजीवी सत्वान्वितस्ते व्रतर स्वभावो दिने दिने भवेन्नावनिनन्दनस्य। आउनुहोस्, मंगलबारको जन्म लिने व्यक्तिको यो सूत्र बताएको छ। यस्ता जातकहरू जसको जन्म मंगलबारको दिन हुन्छ उहाँहरू मंगल ग्रहसित सम्बन्ध रहन्छ, किनभने मंगलबारको दिन शरीरभित्र मंगल ग्रहको तत्त्वहरू डेभलप हुन्छ, यानि शरीरभित्र मंगल ग्रहहरूको तत्त्व प्रवेश पनि गर्छ, तत्पश्चात डेभलप हुने गर्दछ। कटाक्ष बोल्नेवाला, सर्वप्रथम जसको जन्म कुण्डलीमा मंगलबार जन्म हुन्छ अथवा जन्म कुण्डलीमा मंगलको जस्तो प्रभाव रहन्छ अथवा बार अनुसार मंगलबार जसको जन्म हुन्छ, यस्ता व्यक्तिहरू कटाक्ष बोल्नेवाला, कुनै पनि कुरालाई दोधारोपनमा नलिकन कुरालाई फिनिसिङ दिने यानि कुरालाई फिक्स गर्ने, हाँ र नामा यदि सही हो भने हो, होइन भने होइन, कुनै दोधारो बीचको कुनै पनि शब्द मंगलबार जन्म लिने व्यक्तिहरूसित रहँदैन। कि आर कि पारको मात्र कुरा गर्नु, बीचको कुनै कुराहरू मंगलबार जन्म लिने व्यक्तिहरूसित त्यो कुराको अस्तित्व नै रहँदैन। यस्ता व्यक्तिहरू युद्धप्रिय हुन्छन् अरे। शास्त्रले बताए अनुसार अत्यन्त रणप्रिय यानि युद्धको प्रिय हुने यस्ता व्यक्तिहरू, किनभने जसको मंगलवार जन्म हुन्छ यस्ता व्यक्तिहरूभित्र क्रोध अधिक मात्रामा हुन्छ, किनभने मंगल रक्तलाई रिप्रेजेन्ट गर्ने ग्रह हो, रक्तसित सम्बन्ध राख्ने ग्रह हो र क्रोधसित सम्बन्ध राख्ने ग्रह भएको हुनाले यस्ता जातकहरू अलिकति स्वभावमा चर्को स्वभावको हुन्छन्। यस्ता व्यक्तिहरूमा धैर्यता पनि हुन्छ। यदि जन्म कुण्डलीमा मंगलको पोजिसन राम्रो छ भने मंगलवार जन्म लिने व्यक्तिहरूमा धैर्यता हुन्छ। यदि मंगल कहीँ विक छ भने यदि मंगलवार जन्म लिने व्यक्तिहरू यस्तो स्थितिमा के हुन्छन् भने अलिकति चाहिँ स्वभाव के हुँदछ भने हडबड स्वभाव हुने गर्दछ, जल्दीबाजीको स्वभाव रहने गर्दछ। तसर्थ युद्ध पनि प्रिय भनिन्छ, उग्र स्वभावको पनि ग्रह हो यो। यस्ता व्यक्तिहरू अलिकति लडाई झगडा इत्यादिहरूमा अलिकति रुचि राख्छन्, शान्त हिसाबले अलिकति बस्न गाह्रो मान्छन् जसको मंगलबारको जन्म हुन्छ। अलिकति शान्त वातावरण भन्दा अलिकति साइलेन्ट भन्दा वाइलेन्ट अलिकति मन पर्दछ। तसर्थ यस्ता जातकहरू समाजमा हुनु पनि राम्रो हो। यदि सबै साइलेन्ट, कहीँ अन्याय भएको छ भने साइलेन्ट बस्नु त्यो पनि शास्त्रले राम्रो मान्दैन। अन्यायको विरुद्ध आवाज उठाउनु आवश्यक छ। त मंगलवार जन्म लिने व्यक्तिहरू अन्याय जहाँ हुन्छ यस्ता अन्याय भएको ठाउँमा तुरन्त आफ्नो आवाज राखिहाल्छन्। तसर्थ काम चाँडो पनि हुन्छ, एक्जिट काम हुन्छ, राम्रो काम हुन्छ। तसर्थ युद्धमा स्वभावमा राम्रो हुन्छन्। यस्ता व्यक्तिहरू कुशल राजनीतिज्ञ हुन्छन्, किनभने युद्ध प्रिय हुने व्यक्तिहरू अलिकति दिमागलाई राजनीति हिसाबमा लगाउँछन् र राजनीति रुचि हुने पनि हुन्छ जसको मंगलवार जन्म हुन्छ। यस्ता व्यक्तिहरू कुशल प्रवृत्तिका हुन्छन्। यस्ता व्यक्तिहरूलाई साङ्गीतिक क्षेत्र पनि मनपर्छ। यस्ता व्यक्तिहरूलाई अलिकति फेसनको चिजहरू पनि मनपर्ने गर्दछ जसको मंगलवार जन्म हुन्छ। यस्ता जातक मन्त्री पनि हुने गर्दछन् जसको जन्मकुण्डलीमा मंगलवार जन्म हुन्छ, यानि जसको मंगलवार जन्म हुन्छ यस्ता जातकहरू मन्त्री पनि हुने गर्दछन्। यानि राजनीति प्रिय भयो भने व्यक्ति अवश्य मन्त्रीसम्म जाने गर्दछ। कुशल बुद्धिको हुन्छ, तीक्ष्ण बुद्धिको भएको हुनाले राजनीतिमा माहिर पनि हुने गर्दछ यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरू शल्यक्रिया यानि डाक्टरको क्षेत्रमा, मेडिकल लाइनमा आफ्नो प्रभाव राम्रो राख्ने गर्दछन्, किनभने यस्ता व्यक्तिहरू जसको मंगलवार जन्म हुन्छ मेडिकल लाइनतिर पनि रुचि झुकाव यस्ता जातकहरूलाई हुने गर्दछ अथवा जातिकाहरू, जातक जातिका दुवैको लागि हो यो। जातकको अर्थ हुन्छ जन्म लिने। कई बार अर्थ हिसाबले जातक भन्ने बित्तिकै केवल पुरुषको लागि भनिएको हो भन्ने सोच्नु भएको छ भने गलत। यहाँ छ जातकको अर्थ हुन्छ जन्म लिने प्राणी, यसलाई भनिन्छ जातक। अब यसमा स्त्रीलिङ्ग, पुल्लिङ्ग, नपुंसकलिङ्ग सबै आउने गर्दछन्। तसर्थ दर्शक महानुभावहरू, यस्ता जातक रणभूमि प्रिय यानि युद्ध प्रिय पनि हुने गर्दछन्। तपाईलाई बताए मन्त्री पदमा पनि रहने गर्दछन्, यानि राज्यसित सम्बन्ध पनि राख्ने गर्दछन्। यस्ता व्यक्तिहरू विशेष गरी बोर्डरको रक्षा गर्ने अथवा आर्मी, पुलिस सबैतिर जसको जन्मकुण्डलीमा मङ्गल राम्रो पनि हुन्छ अथवा मङ्गलबारको दिन जन्म हुन्छ भने झुकाव देशप्रति रहने गर्दछ। र यस्ता जातक जसको मङ्गलबार जन्म हुन्छ भूमि प्रशस्त मात्रामा हुन्छ भन्छन् शास्त्रले भन्छ। त भूमिबाट जीविको आर्जन पनि गर्ने हुन्छ मङ्गलबार जन्म लिने जातक, र भूमिको काम गर्नाले शुभ पनि हुने गर्दछ जसको मङ्गलबारको जन्म छ। यस्ता जातकहरूले प्रपर्टी डिलरको काम अथवा भूमि सम्बन्धी कुनै पनि काम गर्नाले राम्रो हुन्छ। तर दर्शक महानुभावहरू, जन्म कुण्डलीमा बलाबल हेर्नु पनि आवश्यक रहेको छ। त मङ्गलबार जन्म लिने व्यक्ति जातक समग्रमा धैर्यवान पनि हुन्छन्, बलवान पनि हुन्छन्, किनभने मंगल बलको कारक पनि हो, पराक्रमको कारक पनि हो, सुरवीर पनि हुने गर्दछन्। तर यदि मंगलवार जन्म लिने जातकमा अलिकति जल्दीबाजीको प्रवृत्ति रहन्छ, यो कमजोरी पनि हुन सक्छ। कहीँ बार कुनै कुराहरूलाई चाँडोभन्दा चाँडो चाहिने हुन्छ। यदि अहिले बोल्यो भने तुरन्त उहाँहरूको अगाडि त्यो चिज उपस्थित हुनु आवश्यक छ, नभए क्रोध जागृत हुन्छ। यस्ता व्यक्तिहरूलाई क्रोधमा नियन्त्रण गर्नुपर्दछ। जसको मंगलवार जन्म हुन्छ, शिरमा अलिकति चोटपटक लाग्ने योग पनि बनाउँदछ। मंगलवार जन्म लिने व्यक्तिहरूलाई अलिकति चोटपटकको भय पनि रहने गर्दछ। तसर्थ यस्ता जातकहरूले जसको मंगलवारको जन्म हुन्छ, कुन देवताको उपासना गर्नुपर्दछ यसको बारेमा म बताउँदछु। यदि तपाईको मंगलवारको जन्म छ भने तपाईले भगवान गणेशको अथवा हनुमानजीको उपासना गर्नुपर्दछ। यदि गणेशजीको उपासना गर्नुहुन्छ भने मंगलवारको दिन तपाईले शुद्ध आहार गर्नुपर्दछ। लसुन, प्याज, माछा, मासु इत्यादि तामसिक भोजनहरू बिल्कुल ग्रहण गर्नु हुँदैन। मंगलवारको दिन शुद्ध आहार गर्नुपर्दछ। तत्पश्चात प्रातःकाल उठ्ने बित्तिकै स्नान इत्यादि गरेर यदि गणेशजीको उपासना गर्नुहुन्छ, गणेशजीको मन्त्र ओम गम गणपतये नमः, पुनः रिपिट गर्दछु, ओम गम गणपतये नमः, यो मन्त्रको 108 जाप गर्न पनि सक्नुहुन्छ। गणेशजीलाई 21 दुबो पनि अर्पण गर्न सक्नुहुन्छ, रातो पुष्प पनि अर्पण गर्न सक्नुहुन्छ र संक्षिप्तमा भावद्वारा पूजन गर्नुभयो भने तपाईको जीवन सदैव उन्नतितिर जान्छ। किनभने जन्मको समयमा जुन ग्रह तपाईको जन्मको बारको रूपमा आएको छ, त्यो ग्रहसित सम्बन्ध राख्ने देवताको उपासना गर्ने बित्तिकै त्यो ग्रहले जन्मकुण्डलीमा जहाँ बसेको छ त्यो पोजिसनबाट तपाईलाई सुफल नै दिने गर्दछ। तसर्थ आवश्यक रहेको छ जसको मंगलवारको जन्म छ, यदि तपाईको मंगलवारको जन्म छ भने तपाईले गणेशजीप्रति समर्पण हुनुपर्दछ। गणेशजीलाई नित्य सेवा पूजन गर्नुहोला, नित्य गणेशजीको उपासना गर्नुहोला र विशेष गरी मंगलबार त गर्नु अनिवार्य छ। अन्य बार नगरे तापनि, अन्य बार गर्न सम्भव नभए तापनि मंगलबारको दिन तपाईको रहेको समय जुन बार छ तपाईको जन्मबार, त्यो बारमा अवश्य नै गर्नुहोला। यद्यपि अर्को पनि रहेको छ, अथवामा कुरा गरेको छु, अथवामा भगवान मारुति नन्दन जसलाई पवन पुत्र भनिन्छ, हनुमानजीको उपासना गर्नाले, हनुमानजीको पूजन गर्नाले, राम मन्त्रको जाप गर्नाले मंगलबारको दिन अथवा हनुमान चालिसाको श्रद्धा भक्ति भाव जे तपाईको रहेको छ त्यही भाव अनुसार तपाईले हनुमानप्रति श्रद्धा भाव राख्नुभयो भने हनुमानजीको कृपाले तपाईलाई जीवनमा सदैव उन्नतितिर लैजान्छ। कष्ट निवारक हनुमानजीको उपासना गर्नुपर्दछ, मंगल मूर्ति हनुमानजीको उपासना गर्नुपर्दछ। तत्पश्चात जसलाई भनिन्छ सङ्कट मोचन भनिन्छ, तपाईको बार पनि रहेको छ अलिकति सङ्कटको बार मंगलबार। यदि सङ्कटको बार मंगलबारको दिन सङ्कट मोचनको उपासना पनि गर्नुभयो भने सुनमा सुगन्ध हुन्छ। दर्शक महानुभावहरू, यो अवसर नगुमाउनु होला। हनुमानजीको गणेशजीको पूजन गर्नुहोस्, जीवनमा आउने प्रत्येक समस्याहरू नष्ट भएर जान्छन्। जस प्रकार सूर्यको किरण यदि पृथ्वीमा पर्यो भने त्यो पुष्प पनि आफै जागृत हुन्छ, त्यस्तै प्रकारले मंगलबारको दिन यदि हनुमानजीको अथवा गणेशजीको सिद्धिविनायकको कृपा तपाईको बारमाथि पर्यो भने तपाईको जीवनको त्यो फुल आफै मुस्कुराउन सुरु गर्छ। सोच्नुहोस्, यदि त्यो पुष्प मुस्कुरायो भने जीवन नै धन्य हुने गर्दछ। दर्शक महानुभावहरू, जसको मंगलबारको जन्म छ उहाँहरूले अवश्य नै मंगलबारको दिन शुद्ध आहार, स्नान इत्यादि गरेर समर्पण भावले देवताको उपासना गर्नुहोस्। भनिन्छ, शास्त्रमा पनि लेखिएको छ, अष्ट चिरञ्जीवीहरूमध्ये हनुमानजी पनि चिरञ्जीवी नै हुन्। हनुमानजी पनि यद्यपि पृथ्वीमै हनुमानजी हुनुहुन्छ, जहाँ रामको महिमा छ, जहाँ रामको गुणगान हुन्छ, जहाँ राम नामको उच्चारण हुन्छ, जहाँ जसले श्रद्धा र भावको साथ एकचोटि राम नामको उच्चारण गर्छ, हनुमानजी उसको हृदयमा आएर प्रविष्ट भइदिनुहुन्छ। यो अवसर तपाईँले प्राप्त गर्नुभएको छ। दर्शक महानुभावहरू, यद्यपि सबैले हनुमानजीको उपासना गर्नुपर्दछ, तर जो मंगलवार जन्म छ उहाँहरूलाई त विशेष यो बार रहेको छ। यो बारलाई नछुटाउनु होला दर्शक महानुभावहरू। भनिन्छ हनुमानजी प्रत्यक्ष देवता हुन्, अप्रत्यक्ष देवता होइनन्। देख्न सकिन्छ हनुमानजीलाई। श्रद्धा र भाव तपाईको यदि बलवान भएर जान्छ भने राम नामको महिमाद्वारा, राम नामको सूत्रद्वारा हनुमानजीलाई आफ्नो सामिप्यमा पनि देख्न सक्नुहुन्छ। कलिकालमा हनुमानजीको दर्शन सबैले प्राप्त गर्न सक्छन्। कई उदाहरणहरू छन् जसले हनुमानजीको प्रत्यक्ष रूपमा दर्शन गरेका छन्, यस्ता कलिकालमा पनि रहेका छन्। तर दर्शक महानुभावहरू, यदि हनुमानप्रति, गणेशजीप्रति समर्पित हुनुभयो भने मंगलमय बन्नेछ। र जसको जन्मबार मंगलबार रहेको छ, यदि तपाईको छ भने यो अवसरलाई नटुटाउनुहोस्। आएका जीवनमा जस्तो पनि बाधा होस्, चाहे त्यो जेल यात्राको बाधा किन नहोस्, जीवनमा कस्तो प्रकारको सङ्कट किन नआएको होस्, यदि हनुमानप्रति तपाईँको अकाट्य विश्वास रहेको छ, हनुमानप्रति तपाईँ मंगलबार गर्ने तपाईँको उपासना, मंगलबार गरेको तपाईँको श्रद्धाद्वारा तपाईँको जुन बाधा आएका छन्, शत्रु बाधादेखि लिएर अनेक प्रकारका बाधा आएका छन्, त्यो बाधा जस प्रकार अन्धकारमा प्रकाशले प्रकाशित गर्छ, अन्धकारलाई नष्ट गर्छ, त्यस्तै प्रकारले तपाईँको जीवनको अन्धकार नष्ट भएर जान्छ दर्शक महानुभावहरू। तसर्थ मंगलबार जन्म लिने जातकले अवश्य नै भगवान गणेशको र हनुमानजीको उपासना गर्नुहोला, तपाईँको जीवन उन्नतिमय हुन्छ। दर्शक महानुभावहरू, यसैका साथ शास्त्रबाट बताएका केही महत्त्वपूर्ण सूत्रहरूलाई जोड्दै बारको बारेमा तपाईँहरूको समक्ष बताइराखेको छु। अन्य भिडियोमा पनि हेर्न सक्नुहुन्छ, अन्य बारको बारेमा पनि बताउँदछु। यदि अन्य बार जन्म लिने व्यक्तिहरूको कस्तो फल हुन्छ यो पनि हेर्न सक्नुहुन्छ। र छोटो भिडियोको मार्फत तपाईँलाई गुण रहस्य शास्त्रभित्र रहेका उजागर गरेको छु। त्यो देवताको उपासना गर्नुहोस् र मंगलबार जसको जन्म छ उहाँहरूले सदैव आफ्नो पकेटमा रातो रुमाल अवश्य राख्नुहोला, रातो रुमालको प्रयोग गर्नुहोला, रातो धागो आफ्नो घाँटीमा धारण गर्नुहोला अथवा रातो धागो आफ्नो हातमा, जसलाई मौली कलवा भनिन्छ, यो रक्षसूत्र भनिन्छ, यो रक्षसूत्रलाई पनि बाँध्ने र रातो धागो अवश्य धारण गर्ने। त्यसले तपाईको मंगललाई सदैव पोजिटिभ बनाउँदछ, मंगलको शुभ फलमा वृद्धि गर्दछ, जसले मंगल पनि तपाईको जन्मकुण्डलीमा सुफल दिन सुरु गर्छ। जहाँ हनुमानजीको कृपा त्यहाँ नवग्रह नतमस्तक हुन्छन्। विशेष गरी मंगलको लागि त हनुमानजी नै रहनुभएको छ। तसर्थ हनुमानजीको उपासना गर्नुहोला श्रद्धा र भावको साथ, र अन्य भिडियोलाई पनि हेर्नुहोला। तपाईँको जीवन मंगलमय बनोस्, यही आशा र कामनाको साथ बिदा हुन्छु। नमस्ते।